यो नगरपालिका र नर्विक बिचको विवाद छ, वास्तवमा गल्ती कसको हो त? तपाईँले के देख्नुहुन्छ?
9855067197। फेरि पनि मैले भनिदिन्छु, कृष्णप्रसाद दाहाल, 9855067197। रविको चाहिँ कुरा गरिहाल्नुभयो, जहाँ यो मान्छे जान्छ र त्यहाँ उपस्थित हुने मान्छेहरूलाई राम्रोसँगले निहाल्नुहोस्। विशेष गरी धेरै दिन त सकिँदैन होइन, शुक्रबारको उनको कार्यक्रम कहीँ यदि छ भने है को को मान्छे हुन् यसो हेर्नुहोस् त्यहाँ, अनि शनिबार कहाँ जान्छन् भनेर यसो चियो गर्नुहोस् त, सबै चर्चमा जान्छन्।
सबै चर्चमा।
थाहा छैन र हामीलाई। तपाईँको चाहिँ गोरखाली टायर उद्योग छ नि, म त आर्थिक उदारीकरण गर्नमा काङ्ग्रेसले सिद्ध्यायो भने त्यो सिद्ध्याउने जिम्मा चाहिँ एमालेको रहेछ। अचम्म पनि फेरि कस्तो छ भनेदेखि राष्ट्रपति अघिल्लो जुन विधेयक थियो नि ओली प्रधानमन्त्री हुँदाखेरि हुबहु लगभग यस्तै छ है, त्यो चाहिँ राष्ट्रपतिले मोहर लगाइदिने, अहिले किन अड्काएर राखे अरे?
यत्रो दिन किन अड्क्यो? तपाईँले के यसको भित्री कुरा के भन्न चाहनुहुन्छ?
हो म त्यही भन्दैछु। भनेपछि यो हेर्नु सेटिङ, उनीहरू चाहिँ ल सङ्घीयता चाहँदैनन् होइन, यो धर्मनिरपेक्षता चाहँदैनन् भने आज थाई कमिटीको बैठक बस्छ होइन, बसिरहेको छ नि त। ल भोलि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीको चाहिँ बैठक बसाओस् र यो दुइटै कुरा चाहिँ विधानबाट हटाएर देखाउन सक्छ एमाले, देखाओस् त।
मौखिक रूपमा बोलेर केही हुँदैन भन्न खोज्नु भएको।
लिखितको अगाडि बकितको त केही लाग्दैन।
अब गठबन्धनको तपाईँले कुरा गर्नुभयो, अर्कोतर्फ राप्रपा र एमाले पनि मिल्ने हो कि भन्ने सङ्केत छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
भन्दै जाओ तिमीहरू चाहिँ गफ गरेर चाहिँ नि 32 वर्ष सिद्ध्यायौ, हामी 5 वर्षमा चाहिँ देख्छौ, अनि चुनाव भनेको 6 वर्षमा हो कि सञ्जीवजी। मुलुकभरिका जनप्रतिनिधिहरूले यो कुरो राम्रोसँग सुन्नुहोस् है, केही काम गर्नु छ भने यो चाहिँ 35 दिने अल्टिमेटम, हप्ता दिने अल्टिमेटम, यो चाहिँ 24 घन्टे अल्टिमेटम दिने नै होइन। ऊर्जा पनि निकालिराखेको छ अहिले जापानले। त्यो जुन प्रचण्डको कुरा गर्नु पनि तपाईँले अघि, जापानलाई मैले चाहिँ अनुरोध गरेको छु फोहोर व्यवस्थापनमा भनेको छ, त्यो फोहोर व्यवस्थापन गर्ने मेसिन नेपालबाट चाहिँ निर्यात हुन्छ जापान। जो अख्तियारको चाहिँ तपाईँको प्रमुख भएर चाहिँ विराजमान छ त्यो कुर्सीमा, उनी आफ्नै अख्तियारको दुरुपयोग गरेर हिँड्छन्। यो देश त त्यस्तो भइसक्यो भनेपछि अझै अहिले के के भइराख्यो होला। खानी सञ्चालन गर्ने अदालतले के भन्छ वास्तै गर्ने होइन कि, किनभने अदालत देश र जनताको पक्षमा छैन।
त्यो स्पष्ट भइसक्यो।
यो त अब योभन्दा हेर्न केही बाँकी छ। जति पनि चाहिँ तपाईँको चाहिँ व्यापारी व्यवसायीहरूलाई चाहिँ लगानी गरेको छ नि, तपाईँको चाहिँ पसल खोल्न दिँदैन, व्यापार व्यवसाय ठप्प छ, ब्याङ्क जति अर्बौँका अर्बौँ चाहिँ नाफामा चलेका छन्।
नाफाको अस्ति भर्खर एउटा विवरण बुझायो नि ब्याङ्कले, थुप्रो नाफा,
भन्दैछु त ल कुन चाहिँ ब्याङ्क घाटामा गयो त ल?
तर पैसा चाहिँ छैन भन्छन्। फेरि
होइन, पैसा त गरिब दुःखी जनतालाई पो छैन त। उनीहरूलाई चाहिँ जुन सामान रोकियो भनेको छ नि, जस्तो 4.5 अर्बको चाहिँ वैदेशिक रक्सी आएछ होइन, यहाँका कोदाका रक्सी चाहिँ तपाईँको चाहिँ मुख यो सबै चाहिँ अब फुटाउँदै हिँडे यिनै माओवादीहरूले हिजो गाउँ गाउँमा छ नि जुन लोकल।
सबै बन्द गर्दै रक्सी बनाउनुको हात पनि काटे।
अनि भनिसके पछाडि तपाईँको चाहिँ नि गाउँघरतिर यसो टाइम पास गरेर कलपरेर खेल्न बसेको हुन्छ नि तासैको चिया मुखमा, अनि यहाँका क्यासिनोका मालिकलाई सेक्युरिटी दिएर हिँड्थे यिनीहरू।
दर्शकवृन्द, राष्ट्र राष्ट्रियताको आवाज वान टाइम हेर्नु भएको छ। अहिलेका उत्पन्न भएका राजनीतिक परिस्थितिहरू र गठबन्धनका चर्चाहरू, त्यसै गरी प्रचण्डले राष्ट्रपतिले नागरिकता विधेयक रोक्नु भएमा राम्रो हुँदैन भनेका विषयहरूलाई लिएर कुराकानी गर्नको लागि हामीसँग आदरणीय व्यक्तित्व डिलराम खनालजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
हजुर धन्यवाद।
आज त पुरै नयाँ लुकमा हुनुहुन्छ,
पुरानै लोक हो, पुरानै हो।
पुरानै हो, अर्कै देखिनु भएको छ।
आज अलिकति
अनि म तपाईँलाई पहिलो प्रश्न जोड्न चाहन्छु अलिकति विषयभन्दा बाहिर। अहिले जुन बालेन शाहले, तपाईँले त निकै विरोध गर्नुभयो बालेन शाहको,
होइन, मैले बालेनको विरोध गरेको छैन, उनको जुन यो तौर तरिका छ नि यो चाहिँ ठिक भएन र उनी चाहिँ नि मेयर भइसके जुन चाहिँ नि जनताको आशा हुन्छ नि, अपेक्षा हुन्छ, त्यो बिल्कुलै चाहिँ नि त्यो हुँदैन है। किन भन्दाखेरि मेयर चाहिँ नि उनलाई अब थाहा थियो म मेयर हुन्छु भन्ने त यिनलाई 1000% थाहा थियो नि त। भनेपछि के के गर्ने हो त, जस्तो स्वतन्त्र म मात्रै हुन्छु, अरू त सबै चाहिँ काङ्ग्रेस एमालेबाटै आउने हुन्, त्यसमा मेरा योजना यी यी हुन् है भनेर चाहिँ पहिले नै तयार गरेर आउनुपर्छ कि
र घेराबन्दी हुन्छ भने नि पहिल्यै थाहा थियो नि त,
है, त्यो त सबै थाहा छ नि। त्यसो भए हुनाले जस्तो हर्कले आँट गरेर गरिरहेको छ नि धरानमा होइन, भने त्यो आँट पनि देखिएन। त्यसो भए हुनाले मैले के भने व्यक्तिको मलाई न लेना न देना, बालनले मेरो चाहिँ घरमा आएर बारीको चाहिँ आलुबारी लडाइदिएको छैन, पिँडालु चाहिँ उखेलेर फालिदिएको छैन, व्यक्तिसँग त मलाई न लेना न देना।
र व्यक्तिगत रिस त होइन, तपाईँलाई मतलबै होइन।
तरिका भएन भन्ने कुरा हो।
र अहिले नर्विकको केसमा नि तपाईँलाई पनि केही त्यसको जानकारी होला, त्यहाँ के हो त्यो सरकारी जग्गामा चाहिँ बनाएको नक्सा पास नगरिकन त्यसलाई भत्काउनुपर्छ भनेर भनेको छ, फेरि सर्वोच्चले आदेश दिएको छ,
यो चाहिँ मैले चाहिँ मुलुकभरिका जनप्रतिनिधिहरूले यो कुरो राम्रोसँग सुन्नुहोस् है। केही काम गर्नु छ भने यो चाहिँ 35 दिने अल्टिमेटम, हप्ता दिने अल्टिमेटम, यो चाहिँ 24 घन्टे अल्टिमेटम दिने नै होइन। किन भन्दाखेरि नाम भनौँ कि नभनौँ, एकजना हुनुहुन्छ होइन, उहाँ उपसचिव हो। गर्नु पर्यो भने भाइ यो चाहिँ अल्टिमेटम दिएर हुँदैन, गैर कानुनी तरिकाले चाहिँ संरचना निर्माण गरेको छ भने गएर लगाइदिइहाल्ने बुलडोजर पहिले। त्यो दायाँ बायाँ कुरै छैन अरे कि 24 घन्टे अनि यो हप्ता दिने अल्टिमेटम दिन थाल्यो भने त अदालतमा गइहाल्छन्, अदालतका न्यायाधीश को छन् त्यो थाहा भइहाल्छ। अनि भोलिपल्ट चाहिँ अब 24 घन्टा त सकियो नि, ए अदालतको देखिस् स्टे अर्डर भनिदिन्छन्, अनि कामै गर्न सकिँदैन, हानिदिइहाल्ने हो कि यहाँ त हानिदिइहाल्ने त सबै चाहिँ नि तपाईँको चाहिँ अहिले पनि भने मुलुकभरिका चाहिँ नि यो होइन नगरपालिका, यो गाउँपालिका, यो जति पनि छन् पालिकाहरू, त्यहाँका चाहिँ नि प्रमुख उपप्रमुखहरूले चाहिँ नि यो कुरो चाहिँ नि मनन गर्नुहोस्।
हानिदिइहाल्ने, समय नदिने,
केही चाहिँ नि कसैले चाहिँ नि हडपेको छ सरकारी जग्गा जमिन र आफ्ना संरचना खडा गरेको छ भने त्यो हानिदिइहाल्ने हो,
अल्टिमेटम दियो भने कुरा बिग्रिन्छ, भाँडिन्छ।
बिग्रिहाल्छ, अदालत गइहाल्छन्, ल्याइहाल्छन्। अब गर्ने कि
र अदालतले जुन दियो नि त्यो दिन मिल्ने हो कि नमिल्ने हो?
मिलेरै त दियो होला नि त, नमिल्ने भए त फेरि कसलाई दिएको छ भन्नु न। नर्विक हेर्नुहोस् त, सिजी ग्रुप, जसलाई चाहिँ नि फोर्ब्सले अर्बपतिको सूचीमा पनि राखेको छ। ऊ त नेपालको तुलनामा गर्दा दरिद्र मान्छे हो नि त, विनोद चौधरी भन्ने मान्छे।
दरिद्र
तपाईँले वर्षभरि ट्याक्स कति तिर्नु भएको छ, मैले कति तिरेको छु होइन, उसले कति तिरेको छ,
ट्याक्सको तिरेको हिसाबले
त्यो त आधिकारिक त चाहियो नि त। नेपाल सरकारलाई भनौँ अथवा राज्यलाई, सरकार त आउँछन् जान्छन्, राज्य त थाहै हो नि त। राज्यलाई उसले बुझाएको कर कति, राजस्व के हावा बेचेको छ टोलीले अर्बपति भइदिएको छ। हावा भन्नाले तपाईँको जति पनि यो खानेकुरा प्रोडक्टहरू हुन्छ नि, यो चाउचाउ चाउचाउ साउचाउ यो यस्तै उस्तै यत्रो प्याकेट हुन्छ, कति 100 रुपियाँ।
हावा नै बढी हुन्छ
पेट फुटाएर हेर्नु कि जम्मा आधा पिस आलुको त्यहाँ छ्यास सुसु पारेर राखेको हुन्छ।
सबै हावै हावा।
हावा बेचेर त नि अर्बपति हुन्छ नि, यो त देश त्यस्तो भयो कि।
र अब अहिलेको जुन यो नगरपालिका र नर्विक बिचको विवाद छ, वास्तवमा गल्ती कसको हो त तपाईँले के देख्नुहुन्छ?
अनि गल्ती त सोह्रै आना तपाईँको चाहिँ नर्विकै हो, किनभनेदेखि उसले अब अनुमति लिनुपर्ने हो, त्यो संरचना बनाउन पनि तपाईँको चाहिँ नि सम्बन्धित निकायबाट त लिनु पऱ्यो नि त आधिकारिकता होइन, इजाजत लिनु पऱ्यो, त्यो त कहीँ देखिएन। अब बालेन जान्छन् स्टन्ट लिएर के, त्यो तरिकाले यो भन्दैछु, यो केटाकेटी पाराले चल्दैन कि महानगर।
उनले के गर्नु पर्थ्यो त
मैले अघि नै भनेँ नि तपाईँलाई, त्यो गलत हो भने 100% थाहा भइसकेपछि हान्दैन नि हो,
तुरुन्तै? त्योभन्दा अर्को उपाय देख्नुहुन्न,
नत्र भने जति पनि तपाईँका चाहिँ अहिले यो मेटल कम्पनी छ नि, यो रसुवाको चाहिँ गणेश हिमाल मुनिको, त्यो अदालतमा मुद्दा छ, अब त्यो मेटल कम्पनी चल्न पाएको छैन, रुङ्ग्याएर राखेको छ वाक्क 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 लाग्ने गरी। कमसेकम त्यहाँ सिसा छ, चाँदीको खानी छ, रुबीको अथाह भण्डार छ, फलाम उत्तिकै छ होइन। भनिसकेपछि अदालतले रोकिदिएको छ। खानी सञ्चालन गर्ने अदालतले के भन्छ वास्तै गर्ने होइन कि, किनभने अदालत देश र जनताको पक्षमा छैन।
त्यो स्पष्ट भइसक्यो।
यो त अब योभन्दा हेर्न केही बाँकी छ? सदनको कुरो लिएर ऊ अब जान्ने भएर चाहिँ परमादेशको सरकार गठन गरिदिन्छ भने के हो यो?
र एउटा गुनासो आएको थियो क्या, जस्तो चाहिँ जनतासँग प्रत्यक्ष सम्बन्धित मुद्दाहरू चाहिँ वर्षौँ वर्षसम्म थन्किने, यस्ता चिजहरूको निर्णय चाहिँ तुरुन्त हुने।
त्यो त सुशीला कार्कीले नै भनेको छिन् नि। यो त जब चाहिँ नि तपाईँको चाहिँ नि चलखेल हुन थाल्छ नि, सकियो,
नर्विकलाई जोगाउन त तुरुन्तै आदेश आउँदो रहेछ,
आउँछ त, नर्विकसँग छ नि त, मालपाटी पऱ्यो नि त।
तर जनताको चाहिँ दसौँ वर्ष नआउँदो रहेछ।
दसौँ वर्ष 3 पुस्ता गइसकेका मुद्दाहरू खोज्नु हो भने कति छन् कति।
भनेपछि अदालतको व्यथिति अब कसरी अन्त्य हुन्छ, तपाईँले के देख्नुहुन्छ?
अदालतको व्यतिथि मात्रै होइन, यहाँ त कुन क्षेत्रमा चाहिँ थिति बसिया छ भनिदिनु त, थिति कुन क्षेत्रमा बसिया छ? एकपल्ट लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाए यिनै बुख्याचारले होइन, हाई हाई भो, पक्राउ पर्ने को हुन्थ्यो प्रायः जसो थाहा छ? बिचरा अमिन है, खरिदार नासु कति 2000 घुससहित रङ्गे हात पक्राउ,
2000 घुससहित
1500 नगदसहित फलानु कार्यालयको चाहिँ नि ऊ। उनले के गरे भन्दाखेरि एकजना थपलिया यिनका सम्धि छन् कि लोकमान सिंह कार्कीका, त्यो सार्कको चाहिँ नि जुन सम्मेलन ताका थियो नि, त्यो प्रहरीलाई चाहिँ नि तपाईँको चाहिँ त्यो बाइक दिनुपर्ने, त्यो के के सिटी 15 रुपियाँ सिटी तपाईँको 250मा चाहिँ नि सम्झिलाई दियो भनेर छर्का छन् चाहिँ नि प्रहरी आइजीलाई, नत्र 12 पर्ने भरे आएर छ कि त्यो देखाउने तर्साइहाल्ने। तपाईँको चाहिँ नि अब सम्बन्धित कम्पनीले बाइकको चाहिँ नि 200 के अरे तपाईँको 2,50,000 मूल्य निर्धारण गरिदिन्छ। अब किनिदिनु परेको छ पुलिसलाई 5 लाख 6 लाख। त्यसरी चाहिँ नि जो अख्तियारको चाहिँ नि तपाईँको प्रमुख भएर चाहिँ विराजमान छ त्यो कुर्सीमा, उनी आफ्नै अख्तियारको दुरुपयोग गरेर हिँड्छन्। यो देश त त्यस्तो भइसक्यो भनेपछि अझै अहिले के के भइराख्यो होला।
तपाईँले यो व्यथितिहरूको कुरा गर्नुभयो, अब अर्कोमा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। प्रचण्डले जुन भन्नुभयो नागरिकता विधेयक सम्बन्धी,
र तपाईँलाई मैले चाहिँ नि त्यहाँ प्रचण्डको त कुरा गरौँला होइन, रमाइलै छन् उनी पनि मान्छे है। त्योभन्दा अगाडि बालेनमा फेरि केन्द्रित हौँ, किनभने बालेन एउटा व्यक्ति मात्र होइन, महानगरपालिकाको मेयर हो। यसमा प्रत्यक्ष रूपमा जनताको चिन्ता र चासो हुनु स्वाभाविक हो, तपाईँको पनि हुनु स्वाभाविक हो, मेरो पनि हुनु स्वाभाविक हो। सबैभन्दा लफडा के पर्यो भन्दाखेरि तपाईँको चाहिँ नै फोहोरको समस्या। यो फोहोर होइन, यो नगद हो। यसका लागि अब के गर्न सक्छौँ हामी भन्दाखेरि यो बालेनलाई कसैले पुर्याइदिनु होला, म फोन नम्बर पनि दिन्छु सम्बन्धित व्यक्तिको, किनभने नेपालबाट फोहोरलाई चाहिँ तपाईँको चाहिँ प्रशोधन गरेर त्यहाँबाट ऊर्जा पनि निकालिराखेको छ अहिले जापानले। त्यो जुन प्रचण्डको कुरा गर्नु पनि तपाईँले अघि, जापानलाई मैले चाहिँ अनुरोध गरेको छु फोहोर व्यवस्थापनमा भनेको छ, त्यो फोहोर व्यवस्थापन गर्ने मेसिन नेपालबाट चाहिँ निर्यात हुन्छ जापान। त्यसो भए हुनाले यी छ, कुनै जापानलाई कुनै अमेरिकालाई हामीले हारगुहार गर्नु पर्दैन।
नेपालमै छ, नेपालमै बन्छ।
27 अर्ब चान्चुन चाहिने बजेट अहिले पनि तपाईँको चाहिँ मौजुदा बजेट छ महानगरमा, धेरै पर्दैन। तपाईँको चाहिँ नि फोहोरलाई यो उपत्यकाकै होइन कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ नि भक्तपुरमा दुईवटा चाहिँ नि अहिले तत्काललाई, किनभने त्यहाँको जनसङ्ख्याको चाप, त्यहाँको फोहोरको चाहिँ नि होइन अवस्था हेर्दा भक्तपुरमा दुईवटा, ललितपुरमा चाहिँ नि तिनवटा त्यो प्लान्ट जडान गर्ने हो र काठमाडौँमा लगभग लगभग तपाईँको चाहिँ नि 12वटा जति चाहिँ त्यो प्लान्ट राख्नुपर्छ। त्यसो गर्दाखेरि हद्दै भयो भने 1 अर्ब जति खर्च हुन्छ महानगरको। त्यहाँ बेकार चाहिँ पार्कलाई 1.5 करोड दिनुभन्दा बरु त्यो ल्याएर राख्ने हो। त्यो सँगसँगै के हुन्छ भन्दाखेरि त्यो कुहिने फोहोरबाट मल बन्ने भयो, नकुहिने फोहोरहरू जुन हुन्छन् नि त्यो फेरि रिसाइकल भइहाल्छ कि, र त्यो रिसाइकल नहुनेलाई पनि चाहिँ त्यहाँ उहाँसँग प्रविधि रहेछ। यो चाहिँ तपाईँको चाहिँ नि नम्बर टिप्नु होला, त्यहाँ माननीय हुनुहुन्छ कृष्णप्रसाद दाहाल, मकवानपुरबाट उहाँ निर्वाचित भएर आउनु भएको छ। 9855067197। फेरि पनि मैले भनिदिन्छु, कृष्णप्रसाद दाहाल 9855067197। यो भयो तपाईँको चाहिँ नि माननीयको। अब त्यहाँको प्रविधि कसले बनाइरहेको छ त, उहाँको पनि त दिनु पर्यो होला। भनेपछि उहाँ चाहिँ हुनुहुन्छ तपाईँको चाहिँ नि कृष्ण खतिवडा है। उहाँ अस्ति भर्खर जापान पनि पुगेर आउनुभयो, मेरो चाहिँ भेटघाट भएको छ, उहाँले भन्नुहुन्थ्यो मलाई यो बारेमा। 9855088992। फेरि पनि झुकिनुहुन्छ होला, फेरि सम्झिनुहोस्, 9855088992। ल, उहाँलाई सम्पर्क गर्ने हो भनेदेखि काठमाडौँको फोहोरबाट तपाईँको मनग्गे पैसा कमाइ हुन्छ हेर्नुहोस्, र सँगसँगै तपाईँको चाहिँ उद्योगहरू चाहिँ स्थापना गर्न सक्छौँ हामीले। यो हड्डीहरू सिङहरू पनि हुन्छन् नि यो पशुका है, पन्छीका चाहिँ तपाईँको चाहिँ त्यो जुन रङहरू हुन्छन् त्यहाँबाट पनि मनग्गे पैसा कमाउन सकिने रहेछ। ल उहाँहरूलाई चाहिँ सम्पर्क गरौँ। यो 200 वर्ष एकपल्ट चाहिँ जडान गरेपछि 200 वर्षको लागि यहाँको चाहिँ फोहोर व्यवस्थापनमा कुनै यो टाउको दुखाइरहनै पर्दैन।
200 वर्ष, 200 वर्षको लागि कुनै टाउको दुखाइ हुँदैन।
200 वर्ष टाउको दुखाउनै पर्दैन नि।
तपाईँले अत्यन्त महत्त्वपूर्ण सल्लाह दिनुभयो।
अब यो यति सामान्य कुराहरू पनि गर्न सक्दैन, यी काम चोरेर अनि हामी चाहिँ नि मलाई काम गर्न दिएन, मलाई गर्न दिएन, ट्यापेको चाहिँ पारतिर चाहिँ दौडिन फुर्सद छैन, के को काम गर्ने, के काम गर्ने?
यति सजिलो समाधान तपाईँले दिनुभएको छ। तपाईँले पहिलो अन्तर्वार्तामा पनि यो कुरो भन्नुभएको छ, धेरैतिर यो कुरो भन्नुभएको छ, तर यो कुरो आजसम्म उहाँको कानमा नपुगेकै होला त?
यी मान्छेका भाँडा हुन् र भने स्टन्ट लिनु छ यिनीहरूलाई। साइबर स्यालहरूले चाहिँ नि अनि गाली गाली गर, मलाई मेरो चाहिँ विरोध गरेर त्यो खनालले गाली गरेर अर्डर गर्ने होला। अब मलाई केही फरक पर्दैन यस्ता मान्छेले गाली गरून् कि होइन, मान्छेले औकात देखाउँछन् कि आफ्नो।
र तपाईँलाई धेरै गाली त आएका छन् नि, हामीले पनि पढ्छौँ, कामै नगरिकन खाने भयो यो मान्छेले, खालि गफै चुटेर खाने भयो भन्छन् तपाईँलाई पनि।
त के जिम्मेवारी के दिएको छ अरे मलाई? मैले पाएको जिम्मेवारी यही हो। जनता निमुखा छन्, बोल्न डराउँछन्, जनताको प्रतिनिधित्व भएर मैले बोलेको छु।
तपाईँको जिम्मेवारी यही हो।
अन्त अर्को के होइन, मलाई चाहिँ राज्यले के जिम्मेवारी दिएको छ त? मैले के राज्यका विरुद्ध अपराध गरेको छु? ल भन्नुहोस् त, मैले के चाहिँ प्रचण्डले 17,000 मारे भन्दै म यहाँ 34,000 मार्दै हिँडौँ अब कि के गरिदिनु पर्ने रे? मलाई गाली गर्ने हरेकले सोचुन् त, के गरिदिनु पर्छ रे?
कडा प्रश्न तेर्स्याउनु भयो तपाईँले
उहाँ तपाईँको चाहिँ गोरखकाली टायर उद्योग छ नि, म त आर्थिक उदारीकरणका नाममा काङ्ग्रेसले सिद्ध्यायो भने त्यो सिद्ध्याउने जिम्मा चाहिँ एमालेको रहेछ। हेर कति अर्बका चाहिँ टायर आयात भइरहेछ अहिले मुलुकमा, अनि समृद्धिका सपना हामीलाई देखाउने,
एमालेको, अनि त्यो चाहिँ बन्द गरिदिने उद्योग चाहिँ
उद्योग चाहिँ बन्द, अनि आफूले आफूलाई कम्युनिस्टमा सरम लाग्दैन?
राष्ट्रवादी,
यो कुन होइन, भएका उद्योग धन्दा कल कारखाना बन्द गरेर जनतालाई चाहिँ नि तपाईँको तन्नम बनाएर खाडीमा भेडा हेर्न पठाउनु, यो चाहिँ कहाँको चाहिँ यो समाजवाद हो? कहाँको चाहिँ तपाईँको गणतन्त्र हो? कहाँको मार्क्सवादी चाहिँ अर्थशास्त्रमा रहेछ यी कुराहरू? यो कुरो मैले बोल्दाखेरि मलाई गाली गर्छन्, गाली गरौँ न, मलाई मेरो के घर खेत जान्छ र?
केही फरक पर्दैन तपाईँलाई त्यस्ता गाली?
के फरक पर्छ? जो चाहिँ नि आफ्नो मातृभूमिलाई चाहिँ दिनानुदिन बलात्कार गरिरहेछन्, त्यही बलात्कारीहरूको पक्षमा चाहिँ लाग्नु भने त्यो पनि बलात्कारी हुन्, र ती बलात्कारीहरूले मलाई गाली गर्दा मलाई के आश्चर्य, अनि मलाई के फरक पर्छ?
तपाईँलाई के आपत्ति छ र गाली गरेको त्यही ग्रुपले हो तपाईँलाई त्यसो भए।
त्यही समूह हुन्छन् त्यहाँ, त्यो साइबर स्याल भनेर भन्थे नि, त्यही
र साइबर स्याल पनि धेरैका रहेछन् नि अहिले, पहिला त एमालेको मात्रै थियो।
होइन, धेरै राख्छन् नि, राख्छन्।
रवि लामिछानेबारे पनि तपाईँ धेरै आक्रोशित हुनुहुन्छ।
होइन, यो मान्छेको बारेमा धेरै नबोलौँ, अब किन यस्तो छ कि अब यी परिचालित मान्छेहरूका बारेमा तपाईँ हामीले कुराकानी गरेर अब यहाँ अहिले सुनाउने हो भने मुद्दा त अहिले एउटा बाँकी नै छ उसको अमेरिकामा।
नबोलौँ। अमेरिकामा
यता ठगहरू चाहिँ नि अब यहाँ आएर प्यार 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 बोलेका छन् है, तपाईँको चाहिँ नि ओहो यस्तो उस्तो भयो, फेरि उनीहरूकै मिडिया, उनीहरूकै लगानी, उनीहरूकै प्रोडक्ट हो यिनीहरू। जनता जो छन् अहिले तपाईँ रविको चाहिँ कुरा गरिहाल्नुभयो, जहाँ यो मान्छे जान्छ र त्यहाँ उपस्थित हुने मान्छेहरूलाई राम्रोसँगले निहाल्नुहोस्। विशेष गरी धेरै दिन त सकिँदैन होइन, शुक्रबारको उनको कार्यक्रम कहीँ यदि छ भने है को को मान्छे हुन् यसो हेर्नुहोस् त्यहाँ, अनि शनिबार कहाँ जान्छन् भनेर यसो चियो गर्नुहोस् त, सबै चर्चमा जान्छन्।
सबै चर्चमा,
थाहा छैन र हामीलाई? मान्छेले मर्ने बेलामा चाहिँ कहिले पनि असत्य बोल्दैन भन्छन्। यो चाहिँ नि तपाईँको संसारका हरेक तपाईँको चाहिँ नि अदालत जति छन् नि त्यो न्यायाधीशले पनि स्वीकार गर्छ, मर्ने बेलामा असत्य बोल्दैन। शालिग्रामले के भनेर मरेको छ?
त्यो त पुरै झुट प्रमाणित भइसक्यो नि।
कसले गर्यो प्रमाणित? प्रमाणित कसले?
उहाँले गर्नुभयो, रवि लामिछानेले गर्नुभयो,
ऊको
मान्नु न तपाईँ,
तपाईँलाई कसैले चाहिँ नि केही आरोप लगायो भने त्यो आरोप त सम्बन्धित निकायले पो छानबिन गरेर तपाईँ होइन सही हो कि गलत हो त त्यो त।
जो आरोपित उहाँले प्रमाणित गरिदिनु भयो यहाँ त।
मलाई आरोप लागेको छ म होइन भने चोरले म चोर हुँ भने स्वीकारेको कहीँ छ संसारमा रेकर्ड? ल भन्नुहोस्।
अब सबैको कुरा गर्दै आयो, सबै काम नलाग्ने देखिन्छ
यो व्यवस्थामा उत्पादन हुनेहरू नि केही काम लाग्ने तत्त्वहरू हुन् र यिनीहरू
र त्यहाँमाथि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र सम्पूर्ण कुरा स्वीकार्छु भन्नुहुन्छ। व्यवस्था परिवर्तन गर्ने होइन, मैले अवस्था मात्रै गर्ने हो भन्नुहुन्छ,
के अवस्था परिवर्तन गर्ने रे?
जनताको अवस्था।
अब हिजो एउटा टेलिभिजनमा बोल्दै थिए, अब आज अर्कोमा बोल्दैछन्, यस्तै हो परिवर्तन यिनको।
र अब कुरा गरौँ नागरिकता विधेयक सम्बन्धी जुन अड्केको छ, प्रचण्डले धम्की जस्तै भाषामा भन्नुभयो, राष्ट्रपतिले रोक्नुभयो भने राम्रो हुँदैन, यसबारे के भन्नुहुन्छ?
होइन, अब राम्रो हुँदैन। राम्रो चाहिँ के गर्दा हुन्छ अरे प्रचण्डलाई यो सोध्न मन लागेको थियो कि मलाई, के गर्दा चाहिँ राम्रो हुन्छ हौ दामरेट? अचम्म पनि फेरि कस्तो छ भनेदेखि राष्ट्रपति अघिल्लो जुन विधेयक थियो नि ओली प्रधानमन्त्री हुँदाखेरि हुबहु लगभग यस्तै छ है, त्यो चाहिँ राष्ट्रपतिले मोहर लगाइदिने, अहिले किन अड्काएर राखे अरे?
यत्रो दिन किन अड्क्यो? तपाईँले के यसको भित्री कुरा के भन्न चाहनुहुन्छ?
हो म त्यही भन्दैछु। भनेपछि यो हेर्नु सेटिङ ओली र चाहिँ नि विद्याको सेटिङमा चाहिँ सबै चाहिँ नि तपाईँको चाहिँ नि जति बेला पनि लाल मोहर लाग्ने, कि त चाहिँ नि फिर्ता गरिदिनु पर्थ्यो अस्ति नै। यो बार्गेनिङ पोइन्ट हो कि यो बार्गेनिङको लागि राखेको छ नि राष्ट्रपतिले। बार्गेनिङ चाहिँ केमा भन्नु न, कथम कदाचित चुनाव भइहाल्यो, अहिले त सबै एकातिर छ नि त गठबन्धन, ठिङ्रिङ्ग एमाले एक्लो छ, 20 सिट कहाँबाट जितौँ भन्ने चाहिँ नि यिनीहरूको अहिले थाई कमिटीको बैठक पनि चलिरहेछ।
केमा
20 सिट जित्ने ठाउँ चाहिँ कहाँ त,
कसरी 20 सिट जित्ने भन्ने?
कहाँबाट जित्ने त्यो 20 पनि अब? किनभने स्थानीय चुनावमा त देखियो नि त, तयारी राम्रो गरेन नि ठगबन्धनहरूले गर्न चाहिँ। तर अब यो त तपाईँको चाहिँ नि ठुलो चुनाव भयो नि त होइन, संसदको चुनाव भनिसके पछाडि त राज्यको सम्पूर्ण शक्ति लाग्छ नि त, अब जित्ने कहाँबाट? हिजोको चाहिँ कङ्ग्रेस हुन त उसलाई ओलीलाई पनि त रहर छैन नि त। त्यसो भए उनीहरूले राखिराख केही समय है, अनि त्यो बिचमा यसो बरु फुटाउँला, माओवादी फुटाएर हुन्छ कि यता तानेर हुन्छ कि बरु चाहिँ वाम गठबन्धनका नै कुरा चल्दैछन् नि त। ओ त्यो चाहिँ नि तपाईँको चाहिँ आफ्नो स्वार्थका निमित्त विधेयक त्यहाँ अड्काएको हो। र अब यहाँ कसैले चाहिँ भन्छन् हिजो राजा वीरेन्द्रले नै यसरी फिर्ता दिएको थियो है, त्यो आँट गर्नु पर्यो।
राष्ट्रपतिले पनि त्यसै गर्छिन् किनकि मदन भण्डारीको पत्नी हुन्,
मदन भण्डारीको पत्नी त हुन् कि होइनन्, अब यहाँ त शङ्काको विषय पो छ। यहाँ त धेरैले बोलिसके नि त, उनकै चाहिँ तपाईँको सहकर्मीले बोलिसके। आफ्नो लोग्नेको हत्यारा आफू सेनासहितको परमाधिपति हुँदा त पत्ता लगाउँदिनन्, चाहिँ चासै दिन्नन्। उहाँका जेठाजुले नि बोलिसक्नुभयो मिडियामा आएर। भने के अर्थ भयो मदन भण्डारीको नाम किन यहाँ लिनु, के जरुरी भने?
आवश्यक छैन। अब के हुन्छ त राष्ट्रपतिले रोक्नुको कारण जुन तपाईँले खोलिदिइसक्नुभयो,
होइन, त्यही हो, चुनावको लागि बार्गेनिङ पोइन्ट हो यो।
चुनावको लागि बार्गेनिङ पोइन्ट र वाम एकताको फेरि प्रयास हुँदैछ त्यसो भए।
त्योदेखि बाहेक तेस्रो के कारण के त? ल भन्नु त।
र राष्ट्रपतिले रोकेर कति समयसम्म राख्न मिल्छ यसलाई, तपाईँले केही त्यसको जानकारी?
होइन, जति राखे पनि भइगयो नि, नीति नियम केही उ छैन। मलाई मन लाग्यो मैले राखेँ।
र फेरि एमाले त हिन्दू राष्ट्रको कुरा गर्न थाले हो कि जस्तो थियो नि, महेश बस्नेत त पहेँलो लुगा लाउँदै हिँड्न थाल्नु भएको छ,
होइन, अब पहेँलो लुगा अहिले लाउँदैछन्। अब मैले त देखेँ यिनीहरूलाई चाहिँ नि, अब महेश बस्नेतको त यस्तो छ नि त, फेरि केपी ओलीका प्रिय पात्रमध्ये पनि होइन मानिन्छन्। त्यो चाहिँ लाउँदै गर है, लाउँदै गर, किनभने जनता त तपाईँको भित्रभित्र त रोएर बसेका छन् नि। हिन्दू अधिराज्य नेपाल एउटा थियो नि त पहिचान, पहिचानको कुरा गर्छन्, आफ्नो राष्ट्रकै पहिचान मेटाउँछन् नि त। अब फेरि के पनि भन्छन् भने यिनीहरूले व्यक्तिको पो धर्म हुन्छ त, राष्ट्रको त धर्म हुँदैन भन्छन्। यही कुरोलाई मध्यनजर गरेर उहिले चाहिँ तपाईँको 2500-2600 वर्ष अगाडि चाणक्यले प्रश्न लेखेका छन्। त्यो चारै वेदबाट चाहिँ तपाईँको चाहिँ सारांश लिएर आत्मवर्ग परित्यज्य परवर्ग समाश्रय सोमव्यय यम लयम याति यथा राज्यमा धर्म त भन्छ। राज्यको धर्म कहाँ हुँदैन? आत्मवर्ग परित्यज्य परावर्ग समाश्रय भन्छ। आफ्नो वर्गलाई परित्याग गरेर अर्काको चाहिँ वर्गमा आश्रय लिन जाने व्यक्ति त्यसरी नै नाश हुन्छ जसरी अधर्मद्वारा तपाईँको चाहिँ राज्यको नाश हुन्छ। जुन देशमा संविधान छैन अथवा भए पनि त्यसको चाहिँ पालना हुँदैन, यत्र तत्र सर्वत्र चाहिँ तपाईँको चाहिँ अराजकता नै अराजकता मौलाएको छ भने त्यो शासनमा बस्ने जुन कुकर्मीहरू छन् तिनीहरूको पतन चाहिँ अवश्यम्भावी छ भनेको छ कि कहिले जागिन्छ नि त्यो चाहिँ केही समय प्रतीक्षा गरौँ। र अब महेश बस्नेत गोकुल बाँसकोटाहरू बोलिराखेका छन् जस्तो सङ्घीयताको विरुद्ध होइन, भनेपछि यता यसको पनि विरोध गरिरहेका छन् होइन, यो जस्तो धार्मिक उसमा पनि लागेका छन्, धर्मनिरपेक्षताको पनि विरोध जस्तो गरेर।
संहिताको पनि विरोध गर्नुभयो,
म आम नेपाली जनतालाई, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भने एमाले पनि चुनावी स्टन्ट राम्रोसँगले लिन जानेको छ। यदि त्यो हो भने उनीहरू चाहिँ ल सङ्घीयता चाहँदैनन् होइन, यो धर्मनिरपेक्षता चाहँदैनन् भने आज थायी कमिटीको बैठक बस्छ होइन, बसिरहेको छ नि त। ल भोलि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीको चाहिँ बैठक बसाओस् र यो दुइटै कुरा चाहिँ विधानबाट हटाएर देखाउन सक्छ एमाले, देखाओस् त।
मौखिक रूपमा बोलेर केही हुँदैन भन्न खोज्नु भएको छ।
लिखितको अगाडि बकितको त केही लाग्दैन, बोलेर मात्र हुँदैन।
र कम्युनिस्टले धर्म चाहने हिसाबले त कसरी गर्न सक्छ र, होइन गर्न सक्दैन नि।
कम्युनिस्ट भए पो धर्म र अधर्मको कुरा, यी कम्युनिस्ट हुन् र
कम्युनिस्ट भन्छन् नि त आफूलाई, चिनले नि पत्याइरहेछ कम्युनिस्ट भनेर,
भनेर हुन्छ। म इन्द्रको के अरे तपाईँको चाहिँ म स्वर्गको राजा इन्द्र अब पत्यायो नि त। अब
चिनले पनि पत्याइरहेछ नि कम्युनिस्ट भनेर।
होइन, उनीहरूलाई पनि यति घाँडो छ, के गर्ने अब, हँसिया तौडा छँदैछ, मानिदिनै पर्यो नि।
जुन अहिलेको व्यवस्थामा चिनले केही सहयोग गर्ने भयो नि, यसलाई कुन रूपले हेर्नु भएको छ?
त्यो बिआरआईको लागि 15 अर्ब भनेको छ होइन, उसलाई आफ्नो चाहिँ नि चासो र चिन्ता भनेको चाहिँ नि एनिहाउ पैसा कमाउ हो है। उसले चाहिँ छिमेकीलाई पनि राम्रो सन्तुलनमा राख्न नसकेकै हो। त्यसैले गर्दाखेरि यो 15 अर्ब पनि उसको चाहिँ खेर जाँदैन थियो। त्यो 15 अर्ब रुपियाँ तपाईँको चाहिँ नि चिनले अहिले नेपाललाई चाहिँ नि अनुदान दिनुको साटो 46 सालमा दैनिक हामीलाई 150 लिटर मट्टीतेल मात्रै दिएको थियो भने नि न देशमा चाहिँ तपाईँको चाहिँ बहुदल आउँथ्यो, न गणतन्त्र आउँथ्यो, न छिमेकीहरूले दुःख पाउँथे।
र एकातिर वाम एकता, एकातिर चिनको इन्ट्रेस्ट, यो दुइटै कुरा मिल्न जान्छ?
यस्तो छ। उसको पनि चाहना चाहिँ त्यो हो, कम्युनिस्टहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो भन्ने चाहिँ उसको चाहिँ चाहना चाहिँ छ।
र सम्भावना तपाईँले कतिको देख्नुहुन्छ वाम एकता हुने खालको सम्भावना?
सम्भावना यस्तो, नेपालको राजनीतिमा सम्भावनाका ढोका जति बेला पनि खुल्ला हुँदा रहेछन्,
जे पनि हुन सक्दो रहेछ।
जे पनि हुन सक्छ। जस्तो भनौँ न 17,000 चाहिँ तपाईँको चाहिँ छपछपी गिर्दै हिँड्या प्रचण्ड र अधिकांश 17,000 मध्ये तपाईँको चाहिँ 15,000 त काङ्ग्रेसकै कार्यकर्ता गिडिया छन् नि होइन र एभरेजमा।
त्यही काङ्ग्रेससँग चाहिँ तपाईँको चाहिँ पुच्छर समातेर बैतरणी तर्ने साम्यवादको
र त्यो हुँदाखेरि फेरि काङ्ग्रेसका कार्यकर्ताहरूले पनि त्यसलाई विरोध नगर्ने, हिजो जस्तो सबैले भने जस्तै मासिनेकै परिवार पनि होला नि,
गर्दैनन् नि त। यसो नि त विरोध गर्नका लागि त पहिले मान्छे त भइदिनु पऱ्यो नि त,
आफ्नै परिवारको हत्या भएको छ, त्यही परिवारको मान्छे अहिले पनि झन्डा बोकेर हिँडिरहेको छ।
हो नि, हो त। फेरि अब अहिले कस्तो मान्छेलाई चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ यो गठबन्धनको संयोजक बनाइदिएका छन् भने हिजो बहालवाला गृहमन्त्री मुलुकभरिमा चाहिँ काङ्ग्रेसका कार्यकर्ता कसैको खुट्टा काटे, कसैका गर्दन छिनाए है, आएको थियो नि त वाइसिएलको नाममा। अनि गृहमन्त्री त अब आफ्नै पार्टीको छ, किस दाइ वाइसिएलले यस्तो गरो उस्तो गरो, यहाँ शान्ति सुरक्षा अलिकति गराइदिनु, टाउको फुटे फुटोस्, हात भाँच्यो सहेर बस्ने है, शान्ति प्रक्रिया भङ्ग हुन्छ, सहने सहने सहने। यस्ता चाहिँ तपाईँको चाहिँ नामर्दहरू चाहिँ अब अहिले संयोजकमा राखिदिएका छन्। भनेपछि यी पात्रहरूलाई कसले चलाउँदो रहेछ र कसले चाहिँ फ्रन्ट लाइनमा ल्याउँदो रहेछ? अनि यिनीहरूकै कुरा चाहिँ सुनेर आम नेपाली, फेरि काङ्ग्रेस पनि कसरी काङ्ग्रेस छ त मुलुकमा? यिनीहरूले बिपीको तस्बिर झुन्ट्याउँछन्। काङ्ग्रेसको त मैले चाहिँ पढेअनुसार त संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र, उदार राष्ट्रपतिको लोभमा चाहिँ तपाईँको चाहिँ नि गिरिजाले पोलेर खाए। हिजो चाहिँ हिजोको पुस्ताले गल्ती गर्यो भनेर त देउवाले भने हो नि त, त उनी त अहिले बहालवाला सभापति हो नि त, पार्टीको प्रधानमन्त्री हुन्, अनि आफ्नो एजेन्डामा किन आउन सक्दैनन्? भनेपछि यी पार्टी हेर्नुहोस्, यो व्यक्ति फरक है, टाउको फरक, झन्डा फरक, कार्यालय फरक फरक ठाउँमा, यी सबै एउटै हो
र एकातर्फ अब गठबन्धनको तपाईँले कुरा गर्नुभयो, अर्कोतर्फ राप्रपा र एमाले पनि मिल्ने हो कि भन्ने सङ्केत छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन। अब यहाँ फेरि झापामा चाहिँ कस्तो छ भन्दाखेरि केपी शर्मा ओलीले तपाईँको चाहिँ नि झापा क्षेत्र नम्बर 5 र 2 को त्यहाँ कुरो चलिरहेछ नि त। 2मा त उहाँलाई अब त्यो नगए पनि हुन्छ, त्यो किन टाउको दुखाउनु होइन। र 5मा पनि तपाईँको वास्तविक चाहिँ गठबन्धन भएर राप्रपा विशेष गरी राजेन्द्र लिङ्गदेनसँग केपी शर्मा ओली शरण पर्न जानु भएन भनेदेखि त ओलीलाई त गाह्रो छ त हौ चुनाव जित्न, गाह्रो छ नि।
ओलीलाई चुनाव जित्न गाह्रो छ,
64को हालत होला
त्यो स्थिति छ।
छ नि। र फेरि अर्को कुरो पनि छ यहाँ, जस्तो अहिले यो जुन ठगबन्धनमा आबद्ध भएका दलहरू जो जो छन् यिनीहरूले के पनि भनिरहेछन् भनेदेखि यो केपी शर्मा ओलीले सदन विघटन गरेर यो व्यवस्था र यो संविधानलाई नै सिद्ध्याउनको लागि होइन प्रयत्न गरेको थियो, त्यसो भए हुनाले भनेर अहिले यिनीहरूले भनिरहेछन् नि। यदि त्यसो हो र यो चाहिँ वर्तमान तथाकथित संविधान र यो व्यवस्था नै केपी शर्मा ओलीले फाल्नको निमित्त उहाँ फेरि फ्रन्ट लाइनमा आउनुभयो भनेदेखि त आम नेपाली जनताले फेरि समर्थन त केपी शर्मा ओलीको गर्नुपर्छ नि त।
तपाईँले नै गर्नुहुन्छ
मैले त गर्नु छु नि, तर मलाई यो बकितमले हुँदैन, लिखितम चाहियो।
लिखितम रूपमा, तपाईँ सहयोग गर्न तयार,
अनि गर्नुपर्छ नि त, राम्रो कामको लागि त गर्नुपर्छ नि।
र त्यो सम्भावना कतिको देख्नुहुन्छ?
जस्तो भोलिका दिनमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले पनि होइन हाम्रो त हिजो गल्ती भएछ, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हाम्रो यो हो है भनेर उसले चाहिँ गर्नु त उसलाई पनि समर्थन गर्नुपर्छ नि।
तर यो दुइटै बाटोमा जाने स्थिति त देखिँदैन।
जाँदैनन् भने यिनीहरूलाई किन समर्थन गरेर हिँड्ने
र राप्रपाले यो बेलामा गठबन्धन गर्न हुन्छ कि हुँदैन एमालेसँग?
होइन? बिचरा अब गरेनन् भनेदेखि त कहाँबाट चुनाव जित्ने, गाह्रो छ नि त हौ यिनीहरूलाई पनि।
गर्नै पर्छ।
जस्तो त्यो जुन भृकुटी मण्डपमा यिनै काला काङ्ग्रेसहरूको चाहिँ तथाकथित सम्मेलन थियो नि, कस्तो राम्रो हाइट ल्याएको थियो राजेन्द्र दाईले, याद छ तपाईँलाई? गाउँघरतिर यसो चाहिँ कोही नेता नेता भन्दा चोर आयो, प्रचण्डको त्यहाँ त्यही अभिव्यक्ति सुन्नु होला, के हो त त्यस्तो हो हो भन्छ, त्यो त काङ्ग्रेसबाट छानिएर मुलुकभरिबाट छानिएर आएका प्रतिनिधिहरूले हो नि भनेका छन् नि त। अनि कस्तो राम्रो हाइट थियो, खै अब अहिले के भयो दाईको अचम्म लागिरहेको छ
के कारणले त तपाईँले अध्ययन त गरिरहनु भएको छ नि सूक्ष्म रूपमा।
होइन। अब यो मैले धेरैपल्ट भनिसकेँ होइन, व्यक्तिगत रूपमा म राजेन्द्र दाईलाई अहिले पनि सम्मान गर्छु, उहाँलाई कसैले घेराबन्दीमा पारेको छ त्यति नै हो, त्योभन्दा हामी टाढा नजाउँ।
र अब यो बेलामा भएको निर्वाचनले राष्ट्रवादीहरूको कस्तो आउला मत?
राष्ट्रवादीहरूसँग पैसै छैन त मत त किन्नुपर्छ नि त, यहाँ मत किन्ने पैसा खै?
नकिनिकन आउँदैन,
46को तथाकथित परिवर्तन पछाडि र यो चाहिँ संविधान जारी गर्दा चाहिँ तपाईँको इयुदेखि लिएर भारतका चाहिँ दूतावास त धेरैले बनाएका छन् नि, खर्बौँ चाहिँ हर्सुरेका छन्, यिनीहरू पैसा जति नै छ। त्यो अहिले त तपाईँको चाहिँ नि बिटाका बिटा चाङ चाङ पुरै चाहिँ कोठाभरि चाहिँ भरिएको चाहिँ दुर्गा प्रसाईले पनि ल्याइसके, अब अरू अरूले पनि ल्याउन थालिसके। र कतिपय चाहिँ तपाईँको बोर्डरमा नेपाली पैसा समातिराखेको छ प्रहरीले, भनेको चुनाव आउने भयो पारी लगेर राखेको छ।
बोरामा हाल्दै ल्याउँदैछन्।
यो त एरेस्ट गरिरहेको छ नि, सबै कुरो पो अहिले सार्वजनिक भएको छैन त, स्थिति त त्यो पो भएको छ त मुलुकको।
देशको पैसा जम्मै कहाँ गयो भने त्यसरी गएको रहेछ।
अहिले पारी पनि गएका छन्। अब यिनीहरूले यहाँ पनि जस्तो कसैले चाहिँ पानी ट्याङ्कीका कुराहरू पनि निकाल्थे पहिले पहिले होइन, र विशेष गरी तपाईँको चाहिँ हुन्डीबाट पनि पैसा धेरै चाहिँ बाहिर गएको छ, धेरै पैसा।
हुन्डीबाट, अरू हुन्डीबाट रिटर्न आउँछ।
हुन्डीबाट पनि गएको छ,
अब
गरे नि त्यही हो नि।
चुनावको लागि त टन्नै पैसा चाहियो,
अनि अब तपाईँको चाहिँ नि अब यहाँ फेरि हुन्डीवालाहरूलाई पनि बिचरा गाह्रो छ कि त्यो सबै सेटिङमा चल्ने हो। तपाईँको अधिकांश फेरि कस्तो हुन्छ भने, जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, अहिले तराईका केही जिल्लामा बिचरा यो मिटर ब्याजीहरूले दुःख दिए, घर जग्गा 1 लाख लिएको छ, 15 लाख तिरिसके, त्यही पनि चाहिँ मेरो होइन जग्गा त अर्कैलाई 25 लाखमा बेचिदिएछ भनेको छन् नि। अब माइतीघरमा धरना छ, उता चाहिँ नि जिल्ला सदरमुकाममा पनि बिचरा पीडितहरूको चाहिँ धरना छ, सुन्वाई किन हुँदैन? केही थाहा छ तपाईँलाई यो बारेमा?
किन किन हुँदैन?
यो पैसा त जुन मिटर ब्याजी भनेको छन् नि, मिटर ब्याजीको नाइके ऊ बिचरा एउटा बुख्याचो मात्रै हो, मतियार मात्रै हो। पैसा भनेको चाहिँ नि सेनाका उच्च पदस्थ जरसाबहरू, प्रहरीका उच्च पदस्थ, अदालतका न्यायाधीश है, अनि भ्रष्ट नेता, भ्रष्ट कर्मचारीहरूले के गरेर कहाँ लगानी गर्ने भन्दाखेरि यस्तै मिटर ब्याजमा पैसा लगाउँछन्। अब एरेस्ट गर्नु पऱ्यो भने त प्रहरीले हो, माथिबाट ए छोड्दै त्यसलाई
आदेश आउँछ,
अदालतमा ल कथम कता साह्रै चर्को दबाब मुद्दा त हाल्नु पऱ्यो अदालतमा, अदालतले मुद्दा त प्रमाणै पुगेन भनिदिन्छ, अब पैसा आफ्नै डुब्छ न्यायाधीशको, अब गर्ने कि?
खर्च मात्रै हुन्छ, त्यसो यो समाधान हुँदैन कहिले पनि।
यो समाधान हुने नै होइन। यो झन् चाहिँ यसले दिनानुदिन विकराल चाहिँ तपाईँको चाहिँ परिस्थितिको चाहिँ हामीले सामना गर्नुपर्छ।
पछि गरिब मरे मरे हुने भए।
मर्ने नै गरिब हो नि त,
माओवादीले त निकै युद्ध गरेको थियो नि गरिबहरूलाई, सर्वहारालाई सत्तामा पुर्याउँछु भनेर, यस्तो कुराको सुनवाई गर्नु पर्दैन।
पुर्यायो त, सुन्ने गरेकै छैन त। अनि यी सडक छापहरू यिनीहरूको के हो, यो आर्थिक हैसियत के थियो यिनीहरूको? यी सडक छापहरू नि त शासन सत्तामा छन् नि, त्यो माइकीको चाहिँ नि हैसियत के हो? पछिल्लो समयमा चाहिँ नि मुसो भनेर पनि यसो सामाजिक सञ्जालतिर यसो आएको थियो, अहिले अर्थमन्त्रीको चाहिँ नि कुर्सीमा विराजमान छन्। यिनीहरूको के के थियो, औकात के हो यिनीहरूको? ल भन्नु त
र अर्थतन्त्र चाहिँ अब के हुन्छ त? अर्थतन्त्र समाप्त भयो रे, बिग्रियो भन्ने कुरा पनि आएको थियो। ब्याङ्कहरूले त हुन त एकदमै तहस नहस स्थितिमा छ।
तपाईँ भन्नु न। होइन, ब्याङ्कहरू त कहाँ तहस नहस भएको छन्? तपाईँको चाहिँ नि यो कोभिडको टाइममा, यो तथाकथित कोभिड है फेरि यो आतङ्क मचाएर जति पनि चाहिँ तपाईँको चाहिँ व्यापारी व्यवसायीहरूलाई चाहिँ लगानी गरेका छ नि, तपाईँको चाहिँ पसल खोल्न दिँदैन, व्यापार व्यवसाय ठप्प छ, ब्याङ्क जति अर्बौँका अर्बौँ चाहिँ नाफामा चलेका छन्।
नाफाको अस्ति भर्खर एउटा विवरण बुझायो नि ब्याङ्कले, थुप्रो नाफा,
भन्दैछु त, ल कुन चाहिँ ब्याङ्क घाटामा गयो त? ल
तर पैसा चाहिँ छैन भन्छन्। फेरि
होइन, पैसा त गरिब दुःखी जनतालाई पो छैन त। उनीहरूलाई चाहिँ जुन सामान रोकियो भनेको छ नि, जस्तो 4.5 अर्बको चाहिँ वैदेशिक रक्सी आएछ होइन, यहाँका कोदाका रक्सी चाहिँ तपाईँको चाहिँ मुख यो सबै चाहिँ अब फुटाउँदै हिँडे यिनै माओवादीहरूले हिजो गाउँ गाउँमा छ नि जुन लोकल।
सबै बन्द गर्दै रक्सी बनाउनुको हात पनि काटे,
अनि भनिसके पछाडि तपाईँको चाहिँ नि गाउँघरतिर यसो टाइम पास गरेर कलपरेर खेल्न बसेको हुन्छ नि तासैको चिया मुखमा, अनि यहाँका क्यासिनोका मालिकलाई सेक्युरिटी दिएर हिँड्थे यिनीहरू। यो कुरो थाहा थियो कि थिएन तपाईँलाई?
क्यासिनोलाई चाहिँ सेक्युरिटी।
अनि तपाईँको चाहिँ नि जति पनि चाहिँ विदेशी रक्सी आयात हुन्छन् ती साहुहरूलाई चाहिँ हप्ता खाने सेलुट, अनि गाउँघरका चाहिँ ती बिचरा चाहिँ गरिबका फुटाइदिने अवस्था त थियो नि त। आफू चाहिँ तपाईँको चाहिँ रोयल स्यालुट र चाहिँ ब्लू लेभलभन्दा महँगा महँगा रक्सी खाने होइन, अनि गरिब जनताहरूलाई चाहिँ के छ भन्दाखेरि एक जर्किन बनाएको चाहिँ यसो बेचेर नुन बुटुन ल्याउँ भने त्यो चाहिँ फुटाइदिइहाल्ने। अनि यही हो त चाहिँ माओले देखाएको चाहिँ भिजन, माओको क्रान्ति यही थियो। उद्योगे नास्ति दारिद्र्यम जपतो नास्ति पातकम भन्छ। उद्योग गर्नाले पो तपाईँको गरिबी दरिद्री हटेर जान्छ त, भएकै सिधै
र आज त प्रचण्डले जे चाह्यो त्यही हुने स्थितिमा पुगेको छ नि, उनले जे चाह्यो त्यही हुन्छ।
हुन्छ त, हुन्छ, हुनु पनि पर्छ, किनभने राजनीतिक एजेन्डा त उनैको हो नि त। भलै उनलाई चाहिँ यो चाहिँ युरोपियन युनियनले चाहिँ बोकाइदियो काँधमा, उनैको चाहिँ राजनीतिक एजेन्डामा सबै चाहिँ दलहरू हिँडिरहेछन् नि त,
कहिले प्रचण्डको पछि ओली हिँड्छन्, कहिले प्रचण्डको पछि देउबा हिँड्छन्।
हिँड्छन् त। प्रचण्डको पछि को चाहिँ हिँडेन? गिरिजा हिँडे होइन,
र बाबुरामले पनि अब फेरि मिलिजुली नै जाउँ भनेर प्रस्ताव गरे भर्खर आज।
होइन उनी पनि गलिसके नि त, गलिसके कि। र एउटा कुरो भन्नुहोस्, प्रचण्डको पछाडि तपाईँले केपी देउबा भन्नुभयो, को मात्रै हिँडेन? मलाई एकजना नेताको नाम भनिदिनुहोस् त।
हुँदा हुँदा सङ्घीयता नचाहने चित्रबहादुर केसी समेत
त्यो पनि उहाँको चाहिँ यसो बोल्ने मेलो हो कि, बोल्ने मेलो हो। उहाँलाई सङ्घीयता चाहिँदैन, ल तल प्रदेशमा चाहिँ नि नउठाउ त तिम्रा उम्मेदवार भन्नुहोस् त, पिट्छन् केसीले। यो सबै चाहिँ नि यो के छ भन्दाखेरि यो चाहिँ नेपालमा चाहिँ नि राजनीति भनेको तपाईँको ठगीको चाहिँ नि व्यापार हो।
केसीकै कुरामा अर्का केसी गोविन्द केसी फेरि अनसन बस्ने भन्दै हुनुहुन्छ।
तपाईँले अस्ति काम गर्यो भन्नुहुन्थ्यो,
यसलाई त मर्न दिए हुन्छ भनिरहेको छु। कमसेकम चाहिँ नि हाम्रा यो छोराछोरीहरूले अलिकति सहज रूपमा चाहिँ नि यसो पढ्न पाउँथे कि स्वास्थ्य शिक्षा।
7 दिनभित्र माग पुरा नभए अनसन बस्ने डाक्टर गोविन्द केसी।
अनि यही डाकालाई, डाक्टर होइन यही डाकालाई ल के के चाहिँ मापदण्ड चाहियो त लिएन भनेर मागौँ त दिँदै दिँदैन। ऊ एनी how चाहिँ अस्पताल बन्द गराउ अभियानमा लाग्यो। यो चाहिँ तपाईँको चाहिँ माफियाको गिरोह हो। यो मेडिकल माफियाको यदि चाहिँ नम्बर 1 यो कोही चाहिँ सदस्य छ यो मुलुकमा भनेदेखि त्यो भनेको यो डाका, यो केसी हो।
तर पहिला जति उहाँको चर्चा थियो, अहिले त त्यति चर्चा पनि छैन।
यो चर्चा चाहिँ किन गराइयो भने नि मैले अघि तपाईँलाई भने नि, पत्रकार उनीहरूकै, मिडिया उनीहरूकै भइसके पछाडि एजेन्डा पनि तपाईँको उनीहरूकै, केसी पनि उनीहरूकै। यहाँ बस्छ अनसनमा बस है, बेलुका त हामी अनि बाँकी त तँलाई मर्न दिन्नौ नि, खुवाइहाल्छौ नि भन्ने, अनि तहस नहसै बनाइदिने कि, तहस नहसै बनाइदिने।
बाँकी जिम्मा हाम्रो। त्यसपछि यो जुन स्वास्थ्य क्षेत्र तहस नहस बनाउन गोविन्द केसी परिचालित,
नामो अपराधी हो यो मान्छे है। अब सुन्दै नसुन्ने यसको कुरो। आएर चाहिँ काहीँ ल एकजना मान्छे अनसन बस्यो भने कति दिन, पाकिस्तानमा भूकम्प जाँदाखेरि एकपल्ट 72 दिनसम्म त्यो थिचेर बाँचेको रेकर्ड चाहिँ एउटा छ होइन। 72 दिनसम्म मान्छे बाँचे के, केही नखाइकन, अक्सिजनको मात्रा चाहिँ पुग्याएर छ त्यहाँ। 73 दिनसम्म यत्तिकै छाडिदिउँ त यो दलाललाई। यस्ता मान्छे बाँच्नु भनेको नि यो राष्ट्रका हरेक चाहिँ तपाईँको संयन्त्र चाहिँ मर्नु हो फेरि
धेरै विषयमा आज चर्चा भयो।
होइन। अब यो त तपाईँको चाहिँ नि प्रश्न देखियो त, ल के चाहिँ हो त, ल मापदण्ड भनेको के हो? ए डाका, ल तैँले भनेअनुसारैको मापदण्ड तयार गरेर हामी नर्सिङ कलेज चलाउँछौँ भनेर चाहिँ तपाईँको चाहिँ नि सरकारले अथवा चाहिँ तपाईँको निजी क्षेत्रका चाहिँ व्यवसायीहरूले भन्यो भने उसले दिन्छ त, ल त्यो एकपल्ट ट्राई गरौँ त।
त्यसै तपाईँ दुर्गा प्रसाईको पक्षमा,
होइन, दुर्गा प्रसाईको पक्षमा म पक्ष र विपक्षमा होइन भने कि म यो चाहिँ नि देशको पक्षमा हो। सिद्ध्याइदिने, संरचना ध्वस्त पारिदिने।
दुर्गा प्रसाईले चाहिँ देशको पक्षमा काम गरेका छन् कि छैन त? त्यसो भए
है त्यो चाहिँ अब तपाईँको चाहिँ दुर्गा प्रसाईको बारेमा हेर्नुहोस्, म उनको अब पार्टीको मान्छे पनि परिनँ, कार्यकर्ता पनि परिनँ होइन। तर अब उनी पनि अब झापा बिर्तामोड, म अब झापा दमक चिनजान छ होइन। तर उनले पनि यो विषयमा अलिकति चाहिँ भनेका छन् कि जस्तो यो कुन कम्पनीको नामै बिर्सेँ मैले त, त्यो एउटा हेरेको थिएँ मैले दुर्गा प्रसाईको अन्तर्वार्ता, 30-40 लाख पर्ने चाहिँ अब चाहिँ त्यो ह्यान्डब्यागहरू अब बोकेर हिँड्छन् प्रचण्डका छोरी देउवाको स्वास्नी भनिरहेछन्। भनिसके पछाडि अब यिनीहरूको यो कुन के हो यो भने कुरो त ल्याएकै छ नि त दुर्गा प्रसाईले पनि। र एउटा कुरो के हो भन्दाखेरि त्यहाँ मेडिकल कलेजको पनि कुरो छ, जस्तो डाक्टर केसीले भनिदिनु पऱ्यो नि त। ल त्यो हामीलाई चाहिएको छ मेची अञ्चलमा एउटा चाहिँ तपाईँको चाहिँ मेडिकल कलेज चाहिएको छ, किनभने कोशी अञ्चलमा चाहिँ तपाईँको चाहिँ धरानमा पनि हुने, विराटनगरमा पनि हुने, मेचीमा चाहिँ नहुने। ल मापदण्ड के हो त? डाक्टर केसीले भनेअनुसारको मापदण्ड के हो त? त्यो पुरा गर्दाखेरि पनि त्यो नपाउने त बिएनसी अस्पतालले। यो दुर्गा प्रसाईका ठाउँमा अर्को कोही प्रसाईले पनि चलाउँछु भने त दिनु पऱ्यो नि त। राज्यलाई चाहिँ उसले ट्याक्स बुझाउँछ, नीति नियम के हो राज्यको चाहिँ मापदण्ड अनुसार चलाउँछ भने तपाईँले पनि पाउनु पऱ्यो, मैले पनि पाउनु पऱ्यो। रोक्ने अनि विद्यार्थीहरूलाई चाहिँ तपाईँको विदेश पठाउने, पैसा जति अनि सञ्चित विदेशी मुद्रा जति सबै यस्तै यस्तै चाहिँ स्वास्थ्यका नाममा, शिक्षाका नाममा सबै यसरी नै सिद्ध्याइदिने, हतियार चाहिँ खरिदका नाममा, त्यो पनि यो शान्ति क्षेत्र चाहिँ भूमिमा रडाको कसले बचाउन लाएर छ त्यो बुझ्नुभयो होला नि त। माओवादीको अघि जुन कुरा गर्नुभयो तपाईँले, विकासमा लाग्ने पैसा जति चाहिँ हतियार किन्नु पऱ्यो नि त। अब भने हतियार तपाईँ हामीले त उत्पादन गर्ने होइन, भएका पनि बन्द गराइहाले। पहिले त थिए नि त हाम्रा पनि परापूर्वकालमा चाहिँ हतियार कारखानाहरू, सबै विदेश गएन पैसा, अनि मुलुकले अनि समृद्धि हासिल गर्छ
अत्यन्त महत्त्वपूर्ण सन्देश दिनुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? आज विभिन्न विषयमा चर्चा गरियो
होइन। अब यो यस्तो हुन्छ, मैले के भन्छु भने काम गर्ने हो भने काम गरौँ होइन, काम गर्ने चाहिँ नि जोसुकैलाई पनि जनताले साथ र समर्थन गर्छन्। र अहिलेको यो जुन नेतृत्व जुन छ र अहिले नयाँ नयाँ आएका पार्टीहरू पनि छन्, यिनीहरूको पनि चाहिँ नि अब अनुहार देखिसकियो, यिनीहरूका कर्तुतहरू पनि चाहिँ नि अब मैले भनिदिइसकेको छु। र यो व्यवस्था र यो व्यवस्थामा नि तपाईँको चाहिँ नि स्वर्गका राजा इन्द्र नै आएर चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने पनि यो मुलुकमा चाहिँ स्थायित्व भन्ने कुरो चाहिँ हुँदैन।
र अवसर पायो भने तपाईँ पनि काम गर्न तयार।
होइन, यो व्यवस्थामा त मैले के काम गर्नु?
तपाईँले त काम गरेन भन्छन् नि त।
होइन, काम समय आयो भने त्यो पनि देख्लान्, देखाउँछौँ फेरि। यिनीहरू जुन चाहिँ भनिरहेछन् अहिले, भन्दै जाओ भन्दै जाओ, तिमीहरू चाहिँ नि गफ गरेर चाहिँ नि 32 वर्ष सिद्ध्यायौ, हामी 5 वर्षमा चाहिँ देख्छौ। अनि चुनाव भनेको 6 वर्षमा हो कि सञ्जीवजी?
एकदमै
अनि ठाउँमा बसी बसी जनताको त काम गर्नु पऱ्यो नि त। त्यो जनताको काम पनि फेरि कसरी चाहिँ गर्ने हो भन्दाखेरि जनता भने त हाम्रो यो देश नेपाल हो, नेपाल आमा भन्छौँ हामी, हामी सन्तान हौँ कि। तपाईँको चाहिँ गाई भैँसी बिहायो भने पहिलो चाहिँ थुन हुन्छ नि, त्यो चुस्ने अधिकार कसको हुन्छ भन्नुहोस् त? सबैभन्दा पहिले गाई बिहायो भने त्यो बाछाको हुन्छ नि, भने सन्तान हो नि त।
बाछाको,
अनि यो देशमा भएका जे जति पनि छन् तपाईँको चाहिँ होइन खनिजहरू, जे जे चाहिँ पदार्थहरू छन्, त्यसमा चाहिँ सबैभन्दा पहिलो अधिकार कसको हुन्छ? तपाईँ हाम्रो हुन्छ, आम नेपाली जनताको।
नेपाली जनताको।
अनि त्यो चाहिँ नि कार्यक्रम हामी लागू गर्छौँ। तर यसको मतलब मैले यो व्यवस्थामा म पनि स्वतन्त्र उड्छु, मलाई मेरो चाहिँ स्वतन्त्रको फलानु चिन्ह हो, मलाई भोट दिनु म भन्दिनँ, मलाई चाहिएकै छैन होइन, यो मलाई टाउको दुखाउनु नै छैन भने हुँदैन भन्ने थाहा छ,
तपाईँ यसमा लाग्दै लाग्नुहुन्न, यो व्यवस्थाले केही गर्न दिँदैन भन्ने थाहा छ
दिँदैन। किनभने यो व्यवस्था आम नेपाली जनताको कर र बलबाट आएकै होइन त, होइन, देशका लागि नै होइन त।
र नेपाली जनताको लागि पनि होइन।
अनि देशवासीको नाममा कसरी हुन्छ?
एकदमै महत्त्वपूर्ण सन्देश। धेरै धेरै धन्यवाद।
ल धन्यवाद।